सजायमा छुट, प्ली बार्गेनिङ भनेर जसरी अहिले आइरहेको छ, यो भन्नाले चाहिँ के बुझिन्छ र यसको विद्यमान कानुनी अवस्थाहरू के कस्तो रहेको छ, यसको बारेमा प्रकाश पारिदिनुहोस् न सर।
धन्यवाद। कुनै कसुरदारले आफूले गरेको कसुरलाई स्वेच्छापूर्वक ढङ्गले स्वीकार गरी र कसुरमा संलग्न अन्य व्यक्तिहरू लगायत कसुरसँग सम्बद्ध सबुत प्रमाणहरूको जानकारी दिई सहयोग पुर्याए बापत ऐनले छुट दिने जुन व्यवस्था गरेको छ त्यसलाई प्ली बार्गेनिङ अर्थात् सजायमा छुट भनेर हामीले भन्ने गरेका छौँ अथवा त्यो कानुनमा व्यवस्था गरिएको अवस्था छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 33 ले मूलत दुईवटा क्याटेगोरीमा यसको चाहिँ व्यवस्था गरेको पाइन्छ, जसमा चाहिँ कसुरदारले आफ्नो कसुरमा साबिती भई सम्पूर्ण कसुर स्वीकार गरी अभियोजनमा अर्थात् अनुसन्धानमा सहयोग गरेको अवस्थामा 25% सम्म तोकिएको सजायमा छुट हुने व्यवस्था रहेको पाइन्छ। त्यसैगरी अर्कोतर्फ कसुरमा संलग्न अन्य व्यक्तिहरूको बारेमा सूचना दिने, सबुत प्रमाण सङ्कलन गर्ने लगायतका अनुसन्धानको पिरियडमा गर्नुपर्ने सबै कार्यमा सहयोग पुर्याएको अवस्थामा अहिलेको विद्यमान कानुनले 50% सम्म छुट हुने गरी अभियोजन गर्न सकिने कानुनी व्यवस्था रहेको छ।
सर, यो सजायमा छुट, प्ली बार्गेनिङको जुन अभ्यासले फौजदारी न्याय प्रणाली र समाजमा के कस्तो सकारात्मक प्रभाव पारिरहेको छ, यसको बारेमा पनि बताइदिनुहोस् न सर।
यो प्ली बार्गेनिङको अभ्यासले, प्रयोगले समग्र फौजदारी मुद्दाको अनुसन्धान सहज रूपमा, छोटो समयमा, कम खर्चमा र समग्र फौजदारी न्याय प्रणाली नै अभियोजनसम्मलाई कम खर्चमा यसलाई अगाडि बढाउन सकिन्छ, मुद्दाको अभियोजन पेस गर्न सकिन्छ। अर्को कुरा, छिटो र छरितो रूपमा मुद्दाको प्रस्तुत भइसकेपछि पीडितले छिटो न्याय पाउँछन्। छिटो न्याय पाएपछि उनीहरूले न्याय पाएको आभास अनुभूति गर्छन्। यसै गरी समाजमा कसुर स्वीकार गर्ने प्रवृत्तिको विकास हुँदै जान्छ, जसले गर्दा समाजमा दण्डहीनतामा बिस्तारै बिस्तारै कमी आउँछ।